प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी मध्यपूर्वको विकसित देश युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी। नमस्कार, कार्यक्रम प्रवास डायरीको आजको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत गर्न चाहन्छु। म सन्दीप भट्ट। युनाइटेड अरब इमिरेट्स दुबईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी तपाईँले युट्युब मार्फत हामीलाई हेर्दै आइराख्नु भएको छ। विशेषतः युएईमा भएका नेपालीहरूको जीवन भोगाई र सङ्घर्षको कुराहरू कार्यक्रममा हामीले प्रसारण गर्दै आइराखेका छौँ र आजको श्रृङ्खलामा पनि मैले एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछु जोसँग एउटा युएईमा बसाइमा रहँदाखेरि एउटा 15 वर्षभन्दा बढी लामो समयावधिको एउटा अनुभव छ। जति बेला दुबई नाम विकास सुनिरहँदाखेरि त्यो बेलामा आउनुभएका एकजना नेपाली जो अहिले नेपाल फर्किँदै हुनुहुन्छ, उहाँले यो बिचमा करिब 15 वर्षभन्दा बढी समयमा कस्तो तरिकाले जीवन भोग्नुभयो, कस्तो खालको समय यहाँले बिताउनु भयो, उहाँको जीवनशैली र जीवन भोगाईको कुराकानी आजको यस श्रृङ्खलामा हामीले जोड्दैछौँ। र आजको मेरा कार्यक्रमका अतिथि हुनुहुन्छ निमकान्त पाण्डे, जो युएईमा रहेका नेपालीहरूको लागि परिचित नाम हुनुहुन्छ। यो अर्थमा पनि परिचित हुनुहुन्छ, उहाँ एउटा पत्रकारिताको हिसाबले पनि एउटा पत्रकारिता गर्नुहुन्छ र यहाँ रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग पनि उहाँको हातेमालो गर्दै आइराख्नु भएको छ र उहाँले विभिन्न सामाजिक कामहरू पनि गर्नुभएको छ। आउनुहोस्, आजका हाम्रा अतिथि निमकान्त पाण्डेलाई स्वागत गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। ठिकै छ।
कसरी चल्दैछ दिनचर्या?
अब लामो समय बसियो, अब जाने बेलामा साथीभाइहरूसित भेटघाट हुँदैछ, भेटघाट गर्ने क्रममा छु। जब लगभग सकियो, अब काम सकेर बसेको अवस्था छ। अहिले ड्युटी छैन, साथीभाइहरू भेट्दै हिँडेको छु।
2 दशकको समयावधि तपाईँले दुबईमा खर्चिनु भयो है,
2 दशक मैले गल्फमा खर्चेँ। दुबईमा त 17 समथिङ भयो।
17 वर्ष भनेपछि तपाईँ आउँदा त जवान हुनुहुन्थ्यो होला, युवा।
मैले सुरुमा अरब टेक्दाखेरि मैले मेरो जुवा मिलाउन नजानेर एउटा सिधा भयो, एउटा घुमेको भयो। त्यहाँदेखि एउटा मैले दारी जुवा नराख्ने, काटेर फाल्न थालेको थिएँ। त्यो अवस्थामा आएको थिएँ, केटो थिएँ। अब अहिले आफ्नै मुखमा चाहिँ कालो लगाउनु परेको छ। अब समय
कस्तो रह्यो त्यो परिवेश? तपाईँ जति बेला अरबको यो ठाउँमा आउने योजनामा हुनुहुन्थ्यो अथवा यहाँ आइसके पछाडिको सुरुवातको चरण मात्रै, सुरुवातको चरण 1-2 दिनको जीवन भोगाई कस्तो रह्यो?
अब अरब हो, हामी हरियालीमा बसेको मान्छे, सिधै मरुभूमिमा आएर त्यो बालुवाको बिचमा बस्दाखेरि त्यहाँ उत्रिँदाखेरि त कस्तो अनुभूति होला, एकदम उजाड, होइन जिन्दगी उजाड हो कि यो प्राकृतिकले यस्तो ठाउँ पनि बनाएर रहेछ भन्ने। हामी त एकदम हरियाली ठाउँबाट आएको मान्छे अन्यल एकदम यस्तो पनि ठाउँ हुँदो रहेछ भन्ने चाहिँ एकदम अलपत्र परियो त्यहाँ।
मानसिक रूपमा चाहिँ तपाईँलाई त्यो खालको अनुभव भयो, शारीरिक रूपमा तपाईँ सामान्य टेम्परेचरबाट आउनुभएको मान्छे, यहाँ अलिकति गर्मी थियो होला अथवा त्यो मौसमको चाहिँ अथवा शारीरिक रूपमा चाहिँ कस्तो गाह्रो सहज के भयो? तपाईँ यहाँ खानपिनको कुराहरू होला, अन्य कुराहरू कस्तो रह्यो
अब म सुरुमा साउदीको रियादमा उत्रिएको थिएँ। अब भित्र एयरपोर्टभित्र त केही पनि भएन, ट्रान्जिटको समय।
त्यो ट्रान्जिटको समयमा?
बाहिर जब अब हामीलाई 3 दिनसम्म लिन आएन त्यहाँ एयरपोर्टमा, अब त्यहीँ घुमिराखिएको थियो।
3 दिनसम्म है,
एकचोटि म बाहिर निस्किन भनेर ढोकाबाट बाहिर गएको, एकदम झप्पै भयो। कस्तो भने बाहिरको एकदम तातो हावा र भित्र हामीलाई त बाहिर त्यस्तो तातो छ भन्ने त हामीलाई त थाहै भएन।
तातो
हामी बाहिर निस्किँदाखेरि एकदमै के गाली लाग्दो, बाहिर त सकिन्नै क्या हो भन्ने चाहिँ हामीलाई फिलिङ भएको थियो।
17 वर्ष अगाडि।
22 वर्ष 22, 21-22 वर्ष।
22 वर्ष अगाडि, 21 वर्ष अगाडि। अनि त्यस पछाडि 3 दिनसम्म कम्पनीको मान्छे लिन आएन है। अनि त्यस पछाडिको बाँकी दिनहरू, बाँकी समय कसरी?
अब 3 दिनपछि आए। अब हामीले खबर गऱ्यौँ कम्पनीलाई। आइसकेपछि लिएर गयो, यस्तो ठाउँमा लिएर गयो जो सिटीबाट 200 किलोमिटर बिचमा थियो पानी कम्पनी। अब त्यहाँ त अब मान्छे जो हामी 9जना नेपाली थियौँ, 9जना नेपाली बाहेक अरू कोही पनि थिएन। अब एकजना ड्राइभरलाई लिएर गएर छोडेको, उसले चाहिँ तिमीहरू यहाँ बस्ने भनेर सुत्ने बिछाना र ओढ्ने ब्ल्याङ्केट चाहिँ हामीलाई दिएको थियो र उसले तिमीहरू यहाँ बस्ने हो, तिमीहरूको रासन यो, चामल यो, दालहरू यो भनेर ल्याएर दियो। त्यसपछि ऊ तत्काल फर्क्यो। हामी त अब बाहिर यताउता हेऱ्यो, अब केही पनि छैन, एकदमै उजाड छ, रातै बालुवा छ जता हेरे पनि।
केही पनि छैन है।
अब बस्न पऱ्यो, अब लाउरे हुन भनेर गएको, अब गाउँतिर चाहिँ अरब गएको छ छोरो भनेर गाउँमा चर्चा छ। अब छोराको हालत अरबमा त्यस्तो थियो। साह्रै अनौठो, एकदम लाइफको अनौठो एकदम अनुभव अरब।
अनि काम गर्दाको समयको त्यस पछाडि काममा जोइन हुँदाको अवस्था, काममा जोइन भइसके पछाडि त्यहाँबाट कम्पनीबाट आउने रेस्पोन्सको कुराहरू होला, त्यो बेलाको पनि सेयर गर्नुहोस् न यति बेला।
अब के रहेछ भने यो गल्फमा अब हामीले त काम खासै सिकेर आइँदैन, यसो चाहिँ अलिअलि पढ्यो अनि खाडीतिर हाम फाल्यो। तर यहाँ के छ भने एउटा कुरो, यहाँ आएर आफूले अलिकति अनुभव सिकिन्छ भने कम्पनीले अवसर दिन्छ। मैले पनि 6 महिना जस्तो त्यहाँ काम गरिसकेपछि मैले सामान्य गाडी चलाउँथेँ। म एउटा चालक हो, सवारी चालक।
नेपालमा रहँदा?
नेपालमा रहँदा अब दाइले चलाउने गाडी मैले यसो कहिलेकाहीँ चलाउँथेँ। अहिले मैले भन्न खोजेँ, अहिले म यहाँ चालक हो। त्यतिखेर जब 6 महिनापछि मैले एक दिन यसो गाडी त्यहाँ थियो, उभिराखेको गाडी यसो घुमाएको म्यानेजरले देख्यो। देखिसकेपछि अनि बोलाएर मलाई अफिसमा बोलाएर तैँले त गाडी चलाउँदो रहेछस् भनेर अनि त्यसपछि मलाई ड्राइभर प्लस सेल्सम्यानमा प्रमोसन गर्यो।
त्यसपछिका दिनहरू सकारात्मक हुँदै गए।
सकारात्मक हुँदै गयो।
अब तपाईँ सुरुवातमा जति बेला आउनुभयो त्यहाँभित्र पुरै बालुवा थियो भनेर यहाँले भन्नुभयो, त्यो बेलाको माहौल, त्यो बेलाको गर्मीमा बस्दाको अनुभव कस्तो रह्यो? एसी थियो त्यति बेला त्यहाँ बस्नको लागि त्यो ठाउँमा?
कुलर थियो, कम्पनीमा कुलर थियो। अब बाहिर हामी निस्किँदैन थियौँ। अब एक त हरियाली ठाउँबाट आएको र खासै अब यहाँको र उहाँ नेपालको टेम्परेचर नमिल्ने, त्यो हुँदाखेरि पनि हामी कम्पनीबाट बाहिर हामी त्यतिखेर निस्केनौँ।
त्यो बेलामा जहाँसम्म लाग्छ मलाई सायद थोरै काउन्टेबल मात्रै नेपालीहरू थियो होला गर्न सकिने। ती नेपालीहरू बिचमा कस्तो खालको आत्मीयता थियो, भाइचाराको सम्बन्धहरू त्यो बेलामा चाहिँ कस्तो थियो?
नेपालीको त कुरै नगर्नुहोस् क्या। इन्डियनहरू भेट्दाखेरि उहाँ मजरा भन्छ, खेतीपातीको काम गर्ने मजरा भन्छ अरबीमा। हामी जान्थेनौँ। तपाईँको एउटा मजरामा जान 10 किलोमिटर चान्चुन जान पर्थ्यो। गयो, इन्डियन भेटिन्थ्यो, के अरे केरलातिरको, यो तामिलनाडु होइन, यो मद्रासतिरका भेटिन्थे। त्यति राम्रो हिन्दी पनि नजान्ने उनीहरूले, र उनीहरूले जस्तो हिन्दी जाने आएन, अब हामीले पनि त्यस्तै त्यस्तै बोल्ने के अरे है। उनीहरूसित हिन्दी बोल्दाखेरि एकदम आत्मीयता, साथीभाइसित बोले जस्तो हुन्थ्यो। र पछि पछि हामी त्यहाँका जो विदेशी साथीहरू, इन्डियातिरका साथीहरूसित त्यसरी चाहिँ बोल्दाखेरि त साह्रै खुसी लाग्थ्यो। पछि तपाईँको 2-3 वर्षपछि नेपालीहरू आउन थाल्नुभयो। त्यहाँ 50-60 किलोमिटर उता एकजना पोखराको भाइ नारायण आचार्य, मलाई नाम एकदम याद छ, उहाँ आउनुभयो भन्ने थाहा पाएर तपाईँको 60-65 किलोमिटर थियो, उहाँलाई भेट्न हामी पुगेको। हामी 9जना नै खाना बनाउने साथीले होइन म पनि भेट्न जाने हो भनेर हामीले खाना बनाउनु छोडेर नेपाली आयो अरे भनेर हामीले उहाँलाई भेट्न भनेर गएको।
नेपाली आयो रे भनेर।
65 किलोमिटर चान्चुन टाढा हुनुहुन्थ्यो।
त्यति चिज नि नेपाली भनेपछि त आफ्ना दाजुभाइ आए जस्तो हुन्थ्यो।
तपाईँ त 20 वर्ष अगाडिको यो अरब र अहिले 20 वर्ष पछाडिको अरबको यो सबै विकासको साथी पनि हुनुहुन्छ तपाईँ। त्यो बेलाको माहौल र यो बेलाको माहौलसम्म धेरै कुराहरू यहाँले भोगिसक्नु भएको छ, यहाँ सबै कुरामा भिजिसक्नु भएको छ। अब अलिकति केही समय पछाडि फर्क मारौँ, बिचको समयहरू जति बेला तपाईँ अब चालकमा प्रवेश गर्नुभयो, सेल्सम्यानमा प्रवेश गर्नुभयो, त्यस पछाडिको दिनहरू कसरी बित्न थाले?
अब म साउदीमा अब चालक प्लस सेल्सम्यान थिएँ। त्यहाँ मैले 5 वर्ष गरेपछि म दुबईतिर आएँ। दुबई आइसकेपछि पनि यहाँ दुबईमा पनि खासै नेपालीहरू हुन्थेन। मैले अस्ति 14 वर्ष अगाडि भेटेको, जो चाहिँ मैले उहाँहरूलाई रोटी खुवाएको, जाम जुसहरू लिएर गएर उहाँहरूलाई खुवाएको। अस्ति उहाँले तपाईँलाई मैले खोजिराखेको थिएँ सर, मैले भेट्न पाउँछु कि पाउँदिनँ भनेर मैले उयो गरेको थिएँ भनेर मसित बसेर फोटो खिच्नुभयो उहाँले। उहाँहरू 27 जनाको ग्रुप आउनुभएको थियो दुबईमा। म दुबईमा आइसकेपछि दुबई शेख जायद रोड अर्कै थियो, अल्खेल रोड थिँदै थिएन होइन। इमिरेट्स रोडमा चाहिँ मैले यहाँबाट 5जना ड्राइभर बनाएँ म आफूले सिकाएर, सँगै बस्ने साथीहरूलाई भाइहरूलाई गाडी सिकाउन। त्यो अहिले त्यति बिजी रोड छ पुरानो इमिरेट्स रोड, त्यहाँ एकदम शान्त हुन्थ्यो। त्यहाँ मैले गाडी लिएर गएर भाइहरूलाई सिकाउँथेँ। भनेपछि अहिलेको चहलपहल र त्यतिखेरको चहलपहल त धेरै चाहिँ फरक छ। यी हल्का हल्का टावरहरू थिएनन् होइन। दुबई त यति चेन्ज भयो, तपाईँको 10 वर्षभित्रमा यति डेभलप गर्यो दुबईले, धेरै राम्रो चाहिँ विकास भयो। अब पहिला पहिला यहाँ दुबईमा पनि नेपालीहरू भेट्दै हामीले हिँड्थ्यौँ। नेपालीहरू क्याम्पमा आउनुभयो अरे भनेपछि हामीले रोटीहरू लिएर गइन्थ्यो। त्यहाँ गएर बुन्ने, खाना खानुभएको होइन भन्दा एयरपोर्टबाट आएका साथीहरू नेपालीहरू त्यस्तै त हो नि, अब दलालले चाहिँ यस्तो छ उस्तो छ भनेर पठाउँछ, एयरपोर्टमा 2 दिनसम्म लिन जान्नन्। अब उहाँहरू त्यहाँ आउने बित्तिकै क्याम्पसले पैसा दिँदैन होइन।
हो हो।
बिहिबार शुक्रबारको समय परेको हुन्छ एयरपोर्टमा आउँदा। अब आइतबार सोमबारतिर बल्ल क्याम्पले बोलाएर 100 रुपियाँ दिन्थ्यो। त्यतिन्जेल के हो त भन्दाखेरि साथीभाइहरूलाई ल नेपालीहरू आउनु भएको रहेछ भन्ने, अनि उहाँहरूलाई खुवाउने हामीले गर्थ्यौँ।
त्यो त्यस पछाडिको 10 वर्षको पिरियडमा अब त्यस पछाडि त्यति बेला जति बेला सूचना अथवा सञ्चारको माहौल कस्तो थियो, तपाईँले नेपालसँग कम अथवा नेपालको कोही आफन्त इष्टमित्रसँग कम्युनिकेसन गर्ने सवालमा कतिको सहज हुन्थ्यो?
अब त्यतिखेर त चिठी नै हो।
चिठी नै हो।
साउदीबाट हेर्नुहोस्, म छोरो जन्मिया दिन चाहिँ हिँडेको मान्छे हुँ। घरमा सुत्केरीलाई तपाईँको भुइँमा चाहिँ बिस्तारा लगाएर विदेश हिँड्न बाध्य भएको थिएँ त्यतिखेर, किनभने सूचना थिएन। भोलिको फ्लाइट छ भनेर मान्छे लिन गएको थिएँ, त्यो बेलामा चाहिँ हिँडेको मान्छे। अब साउदीमा हुँदाखेरि त टेलिफोनै गरिएन भन्दा एकचोटि मैले लास्टमा जाने बेलामा मैले फोन गरेको थिएँ। 1 मिनटको 12 रियल पर्थ्यो त्यतिखेर, फोन गर्ने कुरै हुन्थेन। र त्यतिखेर 1 महिना पहिला लेखेको चिठी हामीथिमा आउँथ्यो। 1 महिना अगाडिका चिठीहरू आउँथे र हामीले पनि पठाइन्थ्यो। त्यही हिसाबले 1 महिनापछि पुग्थे चिठीहरू। 1 महिनामा अब रजिस्टर गरेदेखि 18 दिनसम्ममा आइपुग्थे चिठीहरू।
कुनै इम्पोर्टेन्ट त्यस्तो केही इन्फर्मेसनहरू छ भने त्यो कम्युनिकेसन ग्याप हुने भयो है, तत्काल उसले नपाउने
अब पैसा पठाउन तपाईँको अब सूचना सञ्चार त त्यो भइहाल्यो भने पैसा पठाउन पनि त्यस्तै गाह्रो थियो हेर्नुहोस्। अब साउदीमा एउटा ब्याङ्कले पठाउँथ्यो नेपालमा, तपाईँको पैसा पठाएको 2 महिनापछि मात्रै घर हातमा, परिवारको हातमा पर्थ्यो पैसा। 1 महिना त ब्याङ्कले प्रोसेस चाल्न पर्ने, के के गर्न पर्ने भन्थ्यो। अब त्यो चेक जो दिएको हुन्थ्यो हामीले खाममा हालेर चिठीको माध्यमबाट पठाइन्थ्यो नेपाल पैसा।
पैसा नै।
चेक बनाएर दिन्थ्यो ब्याङ्कले, त्यही चेकलाई हामीले पठाउने गर्थ्यौँ। तर दुबई आइसकेपछि ब्याङ्कहरूमा चाहिँ सुरुमा त त्यस्तै त्यस्तै भयो, तर पछि पछि पैसा पठाउने सुविधाहरू थाले। साथीभाइहरू लगभग तपाईँको 2006बाट त नेपालीहरू राम्रै उपस्थित हुन थालेको हो। साथीभाइहरूसित हामी त्यसपछि राम्रैसित हुलमेल हुन थाल्यो।
अब अहिले यहाँले जोड्नुभएको कुरा, जति बेला तपाईँ अरब आउनुभयो एउटा सुत्केरी घरमा छाडेर, त्यो बेलाको पल कतिको मन अमिलो हुने रहेछ?
ती कुरा त अब हेर्नुहोस्, घरमा छोरो जन्मिएको छ होइन, काठमाडौँबाट मान्छे लिन गएका छन्, घरमा कोही छैन। त्यसरी छोडेर हिँड्दाखेरि त हेर्नुहोस्, म जाँदैछु भनेर परिवारलाई यसो चाहिँ एकातिर गएको मौका पारेर झोला बोकेर हिँडेको म। कति पीडादायक छ भन्ने कुरो त अब त्यो सीमै छैन। हेर्नुहोस्, त्यो ती घाउहरू कोट्याउन म चाहन्न। अब त्यतिखेरको जो पीडा थियो त्यसलाई बिस्तारै बिस्तारै र अहिले पछि गएर हामीले खुसीमा चाहिँ परिणत गर्ने कोसिस गरेका छौँ। अब त्यतिखेर छोडेर हिँडेको छोरो अहिले इन्जिनियर हुँदैछ। त्यतिखेर भर्खर थिरथिरी गरेकी छोरी अब अहिले मेडिकल लाइनमा राम्रो पढाइ छ उसको। छोराले कान्तिपुर इन्जिनियरमा पढेको छ। अब परिवार अहिले, पहिला मैले चितवनको सबैभन्दा एकदम पछाडि मेघौलीको पनि लास्टमा चाहिँ मेरो घर थियो, सबभन्दा लास्टमा घर थियो। त्यहाँबाट अहिले सारेर भरतपुर लिएर गएर राखेको छु परिवारलाई। त्यही खुसी दिने कोसिस गरिराखेको छु।
पक्कै पनि त्यो बेलाको साधनाले, त्यो बेलाको तपाईँले खर्चिनु भएको, अरबमा खर्चिनु भएको पसिनाले यति बेला तपाईँमा अलिकति केही सम्पन्न त लिएर आएको होला। पक्कै पनि मन त दुखी छ।
दुखी छ अब परिवारलाई त्यसरी नै अब खुसी तुल्याउने कुराहरू गरेर होइन र, पहिला दुःख गऱ्यौँ, अबका दिनहरूमा त्यस्तो दुःख गर्न नपरोस् भन्ने। अब मुख्य कुरो मैले छोराछोरीको एजुकेसनलाई ध्यान दिएरै होइन, कसरी हुन्छ छोराछोरीलाई अलिकति शिक्षित बनाऊँ भन्ने त्यो हिसाबले नै म अगाडि बढेको र त्यसरी नै छोडेँ मैले।
अब हामी तपाईँको 15 वर्ष अगाडिको विगत बिर्सिन्छौँ र अब पछिल्लो 5 वर्ष यता आउँछौँ, जुन अहिले तपाईँले भोगिराख्नु भएको 5 वर्ष। यो बिचमा तपाईँ विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध हुनुभयो, हरेक नेपालीहरूसँग यहाँको चिना परिचय भयो, तपाईँको पब्लिक रिलेसन पनि राम्रो भयो। अब 5 वर्ष पछाडिको यता समयमा अन्य यो माहौल तपाईँलाई कसरी जुर्यो त्यो खालको?
अब साउदीमा हुँदाखेरि नै मैले साथीभाइहरूलाई सहयोग गर्न भेला गराउने गर्थेँ, भलिबल गेम खेलाएर भलिबलको आयोजना गर्ने। हुन त म खासै खेल्न जान्दैन थिएँ, त्यही पनि यसो अलिअलि खेले झैँ गर्ने र साथीहरूलाई जमघट गराउने बहाना हुन्थ्यो, सुख दुःख त्यहाँबाट के कस्तो अप्ठ्यारो छ भन्ने त्यो गरिन्थ्यो।
एउटा बहाना बन्थ्यो।
तर यहाँ आइसकेपछि, दुबई आइसकेपछि जब मेरो पासपोर्टको रिन्यू गर्ने टाइम आयो र अब नेपाली दूतावास छैन, कसरी गर्ने भनेर खोज तलास गर्दाखेरि मैले नेपाली समाजलाई सम्पर्क गर्न सकेँ। नेपाली समाजमा पनि अग्रज मैले नाम लिनै पर्दाखेरि खेम भुर्तेललाई, उहाँ नेपाली समाजमा चाहिँ सक्रिय हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई भेटेपछि र अब सामाजिक काममा चाहिँ अलिकति ध्यान दिइसकेपछि, आस्था राखिसकेपछि गइँदो रहेछ, अटोमेटिकली त्यता गइँदो रहेछ। नेपाली समाज भेटिसकेपछि अनि समाजसित नजिक हुन खोजेँ म। त्यसपछि तपाईँको नेपालीहरू जति आउँदै गए दुबईमा नेपालीहरूका समस्याहरू देखिन थाले र अलिकति अब केही गर्नुपर्छ यो समस्या समाधान गर्नको निम्ति भन्नेतिर हामी अलिकति साथीहरू लागियो र अब एउटा संस्थासित, संस्था भनौँ या सङ्गठन भनौँ, नेपाली जनप्रगतिशील मञ्च युएईसित म चाहिँ नजिक हुन पुगेँ र जो चाहिँ इराक केस थियो त्यतिखेर तपाईँको यहाँबाट मान्छेहरू तस्कर गर्थे, चेलीबेटीहरू यहाँ दुबईमा बेचबिखन हुन्थ्यो, त्यहाँ हामीले चाहिँ छापा मार्ने र सिआइडीलाई बोलाएर हामीले जिम्मा लगाउने नेपाली जनप्रगतिशील मञ्चले त्यो गर्थ्यो पहिला। र नेपाली समाजसित पनि आबद्ध हुने र यता सङ्गठनसित पनि आबद्ध हुँदै गर्दाखेरि अब म त एउटा सवारी चालक, अब जताततै पुग्न सक्ने र अलिकति सक्रिय भएको देखेर सङ्गठनले पनि जो चाहिँ मजदुर सङ्गठन खोलेको थियो त्यसको महासचिव बनायो मलाई। सङ्गठनले महासचिवको चाहिँ जिम्मेवार दिइसकेपछि अनि हामी सोनापुरका क्याम्पहरूमा, अल्कोजका क्याम्पहरूमा के कस्तो छ, अब नेपालीहरू आउँदै हुनुहुन्छ, के कस्तो छ भनेर चाहिँ बुझ्न जाने चाहिँ हामीले जमर्को गऱ्यौँ त्यतिखेर। र त्यतिखेर भन्नै पर्दाखेरि मिडियाको यहाँ त्यति चहलपहल थिएन। 2009मा जाकिर हुसेन सरले चाहिँ यहाँ नेपाल पत्रकार महासङ्घको स्थापना गर्नुभएको थियो। तर मैले 2007 सालदेखि नै मैले लेख्थेँ, कलम चलाउने गर्थेँ र उहाँहरूले मलाई जोड्ने कोसिस गर्नुभएको थियो। तर म चाहिँ पत्रकार होइन, म एउटा मजदुरको लेखक हो, मजदुर समस्याहरू मात्रै लेख्छु मैले। पत्रकारिता भन्नाले सबै क्षेत्रलाई समेट्नुपर्छ, त्यो मैले सक्दिनँ। म
तपाईँ यो बिचमा यहाँ आइसके पछाडि विभिन्न सङ्घ संस्थाहरूसँग जोडिनुभयो र पब्लिक रिलेसन पनि तपाईँको बढ्यो, किनभने तपाईँले सामाजिक काम त गर्दै आउनु भएको छ, सबै नेपालीको दिलमा हुनुहुन्छ युएमा रहेका नेपालीहरूको। त्यो बिचमा कतिको माया पाउनुभयो ती नेपालीहरूबाट जति बेला तपाईँले ती क्याम्पमा भेट्दै तपाईँले रोटी पुर्याउनुहुन्थ्यो अथवा फलफुल पुर्याउनुहुन्थ्यो?
अब खास के हो भन्नु, कस्तो लाग्यो भने मलाई जो पीडित हुनुहुन्छ, पीडितहरू थियौँ, हजुरले भने झैँ रोटी लिएर जानु नै एउटा भगवान्ले दिनुभएको आशीर्वाद भन्छु मैले त्यसलाई। त्यसपछि मैले नयाँ आएका साथीहरूलाई, नेपालीहरूलाई मात्रै भेट्दै हिँडिनँ, यी नेपालीहरूका समस्याहरू अब जो चाहिँ निस्किन थाले, अब जति धेरै नेपाली आउने त्यति धेरै समस्याहरू देखिने क्रम बढ्न थाल्यो। सङ्घ संस्था सङ्गठनहरूको यहाँ सुरुवात हुन थाल्यो। राजनीतिक सङ्गठनहरू चाहिँ सुरुवात थिए, फर्स्टमा नेपाली समाज थियो। त्यसपछि 2009मा पत्रकार महासङ्घको स्थापना भयो र लगभग मैले यहाँ रहेका सामाजिक सङ्घ संस्थाहरूसित नजिक हुन म अटोमेटिकली पुगेँ। के गर्दैछ यो संस्थाले, के गर्न खोज्या हो भन्ने कुरो चाहिँ मलाई चासो रह्यो। किनभने जुनसुकै संस्थाले पनि नेपालीलाई सहयोग गर्ने हो, यहाँ अरू केही छैन, यहाँ दिने हो, सहयोग गर्ने हो, समय निकालेर पीडितहरूसम्म पुग्नपर्छ। र मैले पीडितहरूका जो चाहिँ समस्याहरू छन् त्यो समस्या मैले संस्थासँग लिएर आउने भएँ। त्यो हुँदाखेरि पनि नजिक म चाहिँ अलिकति नजिक हुन पुगेँ। यहाँ यस्तो पर्या रहेछ, यो समस्या रहेछ भनेर त्यहाँ देखाउन पुगेँ। त्यो हुँदाखेरि सङ्घ संस्थाहरूसित पनि नजिक हुन पुगेँ र नेपाली दाजुभाइहरूसित पनि अलिकति नजिक र माया मैले त्यताबाट पाउन सकेँ। र पछि हजुरको 2012बाट त निकै नै सक्रिय नै भएँ म सामाजिक सङ्घ संस्थाहरूमा, किनभने पुरानो भइयो, नयाँ आउने नेपाली दाजुभाइहरूले ल तपाईँ पनि अगाडि आउनुपर्छ भन्ने अलिकति समय पनि आफूसित भएको। मैले स्कुलको जब गर्थेँ, स्कुल बस चलाउँदाखेरि निकै समय हुन्थ्यो मसित र म सामाजिक सङ्घ संस्थाहरूभित्र बस्नभन्दा पनि सामाजिक सङ्घ संस्थाहरूले कस्तो किसिमको चाहिँ सहयोग गर्नुभएको छ, यो समस्या छ, ल समस्या समाधान गरिदिनु पऱ्यो भनेर चाहिँ म पुग्ने। र नेपाली समाजसित पनि म धेरै नजिकबाट अब साथीहरूले पुरानो मान्छे भनेर चिन्नुभएको, यहाँ अब समाजसेवीहरू हुनुहुन्छ होइन, थुप्रै हुनुहुन्छ नेपाली समाजका विगतका अध्यक्षहरू हुनुहुन्छ, सबैसित राम्रो चिनजान भएको हुँदाखेरि पनि सङ्घ संस्थाहरूसित नजिक हुन पुगेँ। र पछि खुलेका जो चाहिँ जिल्लागत सङ्घ संस्थाहरू छन्, जिल्लाका संस्था, उहाँहरू चाहिँ सुरुवात गर्दाखेरि धेरै संस्था सुरुवात गर्दा म पुगिहाल्छु यहाँका उसमा।
उनीहरूले अग्रजको हिसाबले अथवा अनुभवको हिसाबले पनि यहाँलाई
अब पत्रकारिताको हिसाबले पनि बोलाउनु भयो र अब लेख्नुहुन्छ उहाँले हाम्रो सङ्गठनको बारेमा चाहिँ अलिकति प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने हिसाबले पनि उहाँहरूले बोलाउनु भयो।
हिसाबले पनि हो।
र अब सधैँजसो बर्दुबई मेरो फ्राइडे पनि अब स्टाफ लिएर आउनुपर्ने ड्युटी, अब त्यो हिसाबले पनि म यहाँ बर्दुबईमा दिउँसो स्टाफ ल्याएर छोडेपछि म फ्री भएको हुँदाखेरि पनि सबै जताततै पुग्न सक्ने भएको हुँदाखेरि पनि सबैसित अलिकति लिङ्क बढ्यो। त्यसपछि मैले 2012मा म आफैले अभियान चलाएँ चितवन समाज युएई भनेर। चितवन समाज युएई भनेर अभियान चलाइसकेपछि अब संस्थाको एउटा प्रमुखको उसले पनि अलिकति चर्चा छायो दुबईमा। र मैले सुरुमा हाम्रो अरुण सुवेदी सरलाई अध्यक्ष चाहिँ त्यहाँ हामीले राखियो चितवन समाजको। र एउटा समाजलाई पनि रेखदेख गर्ने र विभिन्न समस्याहरू कस्तो किसिमको समस्या परेको छ समाजहरूसँग आबद्ध हुने र दूतावास जाने। म फेरि दूतावास पनि अलि बढी नै जान्थेँ पहिला महामहिम अर्जुन बहादुर थापाको कार्यकालमा समस्याहरू लिएर म आफै पनि दूतावास पुग्ने गर्थेँ। त्यो हुँदाखेरि पनि अलिकति नेपालीहरूको माझमा अलिकति परिचित हुन सकियो।
त्यस पछाडि पनि तपाईँहरूले विभिन्न सामाजिक कामहरू, गरिब उत्पीडित अथवा यहाँ युएमा आएर समस्यामा परेकाहरूलाई धेरैलाई उद्धार, राहत लगायतका कामहरू यहाँले गर्नुभयो है।
त्यो गरियो। चितवन समाजबाट त धेरै नै गरियो जस्तो लाग्छ। र साथीहरूले 3-3 महिनासम्म चितवनका दाजुभाइहरूलाई खाना पनि खुवाएर राख्नुभएको हो। 3-3 महिनासम्म 32-35 जनालाई हामीले एकपटक गरियो। र चितवनमा भइपरि आउने आपद विपदमा हामीले आर्थिक सहयोग पनि गरेका छौँ। साथीहरू लागि पर्नु भएको छ। र नेपाली समाजसित पनि हामी नजिक हुँदाखेरि नेपाली समाजसित पनि सहयोग आदान प्रदान गर्ने र नेपाल पत्रकार महासङ्घ युएई शाखाको सदस्य भएको नाताले पनि म चाहिँ पत्रकारिता क्षेत्रको हिसाबले पनि यहाँ चाहिँ अलिकति सङ्घ संस्थाहरूसित नजिक हुन पुगेँ।
अब तपाईँले पत्रकारिताको कुरा जोडिरहँदाखेरि 2009मा युएमा नेपाल पत्रकार महासङ्घको अन्तर्राष्ट्रिय शाखा जहाँसम्म लाग्छ पहिलो होला यो पनि है।
पहिलो
पहिलोचोटि यहाँ स्थापना भइसके पछाडिको समयमा तपाईँ त्यहाँबाट सदस्यता लिने क्रममा हुनुहुन्थ्यो है, 2010मा लिनुभयो।
2010मा लिएँ।
त्यस पछाडि पत्रकारिताले पनि तपाईँलाई विभिन्न सङ्घ संस्थासम्म पुर्याउने काम गर्यो। पत्रकारिताको हिसाबमा चाहिँ तपाईँले प्रवासमा बसेर पत्रकारिता गर्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अब यहाँ पत्रकारिता गर्ने भनेको हेर्नुहोस्, अरू लेख्न जरुरी छैन। यहाँ त काम गर्न आउने ठाउँ हो। काम गर्न आउने हाम्रा नेपाली दाजुभाइहरूको समस्या, दलालीहरूबाट ठगिएका, नेपाली चेलीहरू बेचिएका, नेपाली चेलीहरूलाई चाहिँ कोठीमा पुर्याएका हामीले देखिन्छ, अहिले पनि देखिया छ। अब कतिपय कुराहरू त लेख्न पनि सकिँदैन, यहाँको कानुनमा बन्देज छ।
पक्कै पनि
हामीले नेपाल सरकारलाई झकझकाउने हिसाबले, नेपाल सरकारलाई एउटा सन्देश दिने हिसाबले मिडियामा यहाँको कानुनबाट बचेर ती कुराहरू लेखिन्छ। र अब यहाँको मिडिया सेक्टरहरूसित हामी तालिम लिँदाखेरि पनि यो कुराहरू लेख्न हुन्छ, यो कुराहरू लेख्न हुन्न, त्यो अलिकति बुझ्न जरुरी छ, बुझिएछ। वास्तवमा यहाँ हामी काम गर्न आएको हो नेपालीहरू, र त्यो सेक्सन, त्यो सेक्टरको नेपाली समुदायको चाहिँ हामीले हक हित कसरी चाहिँ हेर्नुहोस्, बाटो काट्दाखेरि कति दैनिक नेपालीहरूले ज्यान गुमाउनु भएको छ, हार्ट एट्याक भएर कति चाहिँ नेपालीहरूको मृत्यु भएको छ। यस्ता यस्ता यसलाई कसरी चाहिँ अब बाटो काट्न हुँदैन भनेर लेख्न पर्यो,
अवेरनेस हो,
अन्तर्क्रिया गराउन पहल गर्न पर्यो। सामाजिक सङ्घ संस्थाहरू छन्, उहाँहरूले पीडितलाई टिकट काटेर पठाउनुहुन्छ, त्योभन्दा पहिला यहाँ चाहिँ मृत्यु भइरहेको छ, त्यो कसरी जोगाउने, ती किसिमका अन्तर्क्रियामा हामीले चाहिँ अलिकति सक्रिय भूमिका चाहिँ निर्वाह गर्नुपर्छ।
पक्कै पनि।
नेपाल पत्रकार महासङ्घ युएई शाखाले नेपाली दूतावाससँग र यहाँका सङ्घ संस्थाहरूसित अन्तर्क्रिया कार्यक्रम राखेर कसरी नेपालीहरूलाई राम्रो हुन्छ र सुरक्षित हुन्छन् र बच्छन्, बचाउन सकिन्छ। एउटा एकदम जटिल कामहरू गरिराख्नु भएको छ, सेफ्टी पहिन्नुपर्छ भन्ने किसिमका चाहिँ हामीले सन्देशहरू त्यहाँ दिनुपर्छ। त्यो किसिमको अलिकति लेखहरू अलिक कम आइराखेको छ अहिले अन्तिम परिवेशमा।
पछिल्लो समय।
यो चाहिँ अलिकति हामीबाट कमजोरी भइराखेको छ पत्रकारहरूबाट जस्तो लाग्छ मलाई।
अब पछिल्लो समय कुरा गरौँ, अहिले वर्तमान समयमा तपाईँ 17 वर्ष युएमा बिताउनु भयो, अब नेपाल जाने तर्खरमा हुनुहुन्छ। खास विदेशमा अथवा प्रवासमा अरबमा बसेर त्यस्तो के पाउनुभयो, त्यस्तो जीवनको कुन चाहिँ खुसी मिल्यो तपाईँलाई जुन कुरा नेपालमा बस्दा मिलेन अथवा मिल्थेन, त्यो कारणले तपाईँ आउनुभयो
अब त्यतिखेर अब विदेश जाने भनियो, आइहालियो, तर पाउनुभन्दा मैले धेरै गुमाएको चाहिँ महसुस भइराखेको छ। अब परिवारसित बस्न पाइएन यत्रो लामो समय, उनीहरूका खुसीहरू साटासाट गर्न सकिएन, छोराछोरी जन्मे, कसरी हुर्के, कसरी पढे, कसरी बढे केही थाहा पाउन सकिएन। यहाँबाट खर्च मात्रै चलाइयो, खर्च चलाउनु त भुइँ बसिया भए पनि सक्थेँ होला जस्तो चाहिँ अहिले महसुस हुन्छ, त्यो चाहिँ फिलिङ भइरहेको छ। र अब सबै नेपालीहरू आइराखेका छन्, अब रोजगार त चाहियो नै, अब खाडीमा आएपछि सजिलै पैसा हुन्छ भन्ने चाहिँ मनस्थिति बन्यो।
भन्ने मनस्थिति बन्यो।
अब बसिया सजिलै पैसा आइराखेको छ भन्यो, त्यो हिसाबले पनि जान सकिएन, फिर्ता हुनै सकिएन। जान्छु भन्दा भन्दै 2012मा चितवन समाजको अध्यक्ष सबै साथीहरूले सर्वसम्मति गर्नुभएको थियो, म घर जाँदैछु, म चाहिँ 2-4 महिना जाँदैछु भनेर मैले 2012मा पनि भनेको थिएँ। जान सकिँदो रहेछ, यहाँ आइसकेपछि फर्किन गाह्रो हुँदो रहेछ, तर अब फर्किँदैछु,
यो चाहिँ तपाईँको अन्तिम निर्णय नै हो
अन्तिम निर्णय हो। अब मैले नोकरी पनि छोडिसकेँ। आज मेरो लास्ट हो यहाँ दुबईको नोकरीको, आज शुक्रबार, त्यसै पनि छुट्टी। हिजोसम्म काम गरेँ, आजबाट अब म दुबईको जबमा छैन र रिटायरमेन्ट छु।
पूर्ण रूपमा रिटायरमेन्ट।
सङ्घ संस्थाहरू सबै धेरै सङ्घ संस्थाहरूले बोलाउनु भएको छ, कतिपय सङ्घ संस्थाहरूलाई समय दिन सकेका छैन, साथीहरूले बोलाउँदाखेरि पनि म उपस्थित हुन सकेका छैन। त्यसमा
पक्कै पनि तपाईँले धेरैको माया धेरैको सद्भाव बोकेर नेपाल फर्किँदै हुनुहुन्छ। अब यहाँ बस्दाखेरि तपाईँले कतिपय अवस्थामा यहाँ समस्यामा परेका नेपालीहरूलाई आफ्नो ड्युटी परेकाले समस्यामा पर्दा आफूले चाहिँ सहयोग गर्न नपाएको अथवा आफूले चाहिँ हेल्प गर्न नसकेको दिनहरू पनि थिए त्यो बेलामा।
छ मलाई एकदम ताजा चाहिँ फिलिङ भइरहेको छ। पल्कोजमा त्यहाँ 60जना नेपालीहरू मालिक कम्पनी छोडेर फरार भएको थियो। कृष्ण ढकाल दाजु हुनुहुन्थ्यो नेपाली समाजको अध्यक्ष। हामी गयौँ, त्यहाँ पुग्यौँ, दूतावासबाट पनि हामीले बोलायौँ। त्यो प्रक्रिया केही समय लम्बियो, उपस्थित हुन सकिएन र त्यहाँका गतिविधिहरू लेख्न चाहिँ अलि चर्को रूपबाट उठाउन सकिनँ, अलिकति लामो चाहिँ भयो त्यहाँको केस। म पछि जाँदाखेरि त्यहाँका भाइहरूले सर तपाईँ आइदिनु भयो भए, तपाईँले चाहिँ अलिकति लेखिदिनु भयो भए हामी चाहिँ अलि चाँडो जान पाइन्थ्यो, हामी चाहिँ हेर्नुहोस् हाम्रो बसाइ कस्तो छ भनेर चाहिँ अलिकति दुःख पीडा चाहिँ देखाउनु भयो। र मलाई अलिकति आफ्नो कार्य व्यस्तताले त्यतिखेर स्कुल छुट्टी थियो, कम्पनीतिर बस्नु पऱ्यो, त्यसले गर्दाखेरि गाडी लिएर बाहिर हिँड्न पाइनँ मैले, त्यो अलिकति गर्न सकिनँ मैले, याद हुँदो रहेछ।
अब हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ। यहाँको महत्त्वपूर्ण समय हामीलाई दिइराख्नु भएको छ, खर्चिराख्नु भएको छ। विभिन्न सङ्घ संस्थाहरूले यहाँलाई सम्मान गर्ने कार्यक्रम छँदैछ, तपाईँको पनि समय व्यस्तता त्यस्तै छ।
अब जति पनि नेपालीहरू युएईमा हुनुहुन्छ अथवा युएई आउन लाग्नु भएको छ अथवा अन्य गल्फ कन्ट्री आउन लाग्नु भएको छ, तपाईँसँग त लामो एउटा अनुभव छ, तपाईँ त एउटा लामो एउटा अनुभव भएको हिसाबले के कुरामा ध्यान दिन जरुरी छ विदेश आउनु पूर्व अथवा विदेश आइसके पछाडि अपनाउनु पर्ने सावधानीका कुराहरू के हुन सक्छन्, त्यो कुरा पनि भनिदिनुहोस् न।
मैले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला सिप सिकौँ, हामीले सिप सिक्नुपर्छ। अब तपाईँले सिप सिकिसकेपछि विदेश आउने मनस्थिति गराउनु भयो भने मेन पावरहरूबाट कताबाट आउँदै हुनुहुन्छ, सिधा प्रोसेस चाल्नुहोस्। अब सरकारी जो चाहिँ मान्यता छ होइन र, त्यसरी प्रोसेस चाल्नुहोस्। र पैसा दिँदाखेरि एजेन्टलाई दलाललाई पैसा दिँदाखेरि तपाईँ चाहिँ त्यसमा नठगिनुहोस्, मुख्य त्यहाँ छ। हामीलाई जो कम्पनीले बनाएको एग्रिमेन्ट र त्यहाँबाट मेन पावरका दलालीहरूले बनाएको एग्रिमेन्ट, त्यसबाट हामी ठगिन्छौँ। तपाईँले यहाँ विदेशमा आइसकेपछि पाउने जुन सेलेरी छ, सुविधाहरू छन्, त्यो प्रष्ट जानेर आउनुहोस्। अब उहाँ तपाईँलाई 1200 भन्छ, यहाँ आइसकेपछि तपाईँलाई ओरिजिनल तपाईँको एग्रिमेन्ट देखाउँछ 800 रुपियाँको, तपाईँ ठगिनु भयो दलालीमा। त्यो हुँदाखेरि एयरपोर्टमा आत्तिएर नपुग्नुहोस्। एयरपोर्टमा हामीलाई कति छिटो लिएर जान्छ मेन पावर दलालीहरूले, कति छिटो पुर्याउँछन् हामीलाई एयरपोर्टमा, त्यसरी हामी एयरपोर्ट पुग्ने होइन। हामीले सबै कुरो जो कागजपत्र छ हाम्रो त्यो प्रष्ट नहेरिकन हामी चाहिँ एयरपोर्ट जाने होइन। छोडिदिनुहोस् टिकट, केही फरक पर्दैन, छोड्नुहोस्। तपाईँलाई कम्पनीले भोलि नै आउनुपर्छ भनेर कुनै पनि कम्पनीले भनेको हुँदैन। जसरी चाहिँ नेपालबाट पठाउनलाई तपाईँको चाहिँ पर्सिदेखि एउटा काम हुँदैछ, कम्पनीले यस्तो उ गरेको छ, रिक्वेस्ट गरेको छ, चाँडो पठाइदियो भन्नु त त्यो हुँदैन यहाँ। त्यो यहाँ विदेशमा त्यो हुँदै हुँदैन। तपाईँले ओरिजिनल डकुमेन्ट, अहिले त अब नेटको सुविधा छ, तपाईँको सेलरी कति छ भन्ने कुरो त दुवै गभर्मेन्टको जो चाहिँ वेबसाइटमा छ त्यहाँ नेपालीमा लेखिएको छ, त्यहाँ हेर्नुहोस् तपाईँको सेलरी कति छ, तपाईँले गर्नुपर्ने ड्युटी के के छन्, कस्तो ड्युटी हो, सबै कुरो त्यहाँ लेखिएको छ, त्यो हेर्नुहोस् सबभन्दा पहिला।
पक्कै पनि
र यहाँ आएपछि हामी ठगिँदैनौँ। यहाँ आइसकेपछि कम्पनीले अब कस्तो किसिमको चाहिँ प्रक्रिया चलाउँछ त्यही हिसाबले जाने हो। तपाईँले जब ओरिजिनल एग्रिमेन्ट हेरेर आइसकेपछि तपाईँ यहाँ कम्पनीमा फसिनुहुन्न। दुबई एउटा राम्रो काम गर्ने ठाउँ छ, आएर काम गर्न नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो ठाउँ छ, तर हेरेर आउनुहोस्। र यहाँ आइसकेका दाजुभाइहरू, यहाँ जो काम गर्नुहुन्छ नि नेपाली दाजुभाइहरू, अलिकति कस्तो छ भने हार्ट एट्याक बढी भइरहेको छ। हार्ट एट्याकको मुख्य कारण चाहिँ एसी, चिसो एसी बनाउने, दिउँसो घाममा काम गर्ने र अलिकति रक्सी सेवन गर्ने, त्यसलाई अलिकति कम गरौँ। त्यसले चाहिँ अब डक्टरी रिपोर्ट, यहाँको पुलिसको रिपोर्ट, हामीले त धेरै रिपोर्टहरू हेरियो होइन, यसमा चाहिँ अलिकति असर परेको छ। यसैले गर्दाखेरि अलिकति मृत्यु बढी भइरहेको छ। म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ आग्रह गर्छु, एकदम धेरै चिसोमा पनि नसुतौँ र पेय पदार्थहरू अलिकति अब पिउने मान्छेलाई अब पिउँदै नपिउनुहोस् भन्न सकिन्न होइन, संयमित भएर पिउँ।
संयमित भएर पिउनु पर्यो।
र अब हेर्नुहोस्, बर दुबईको कुरा गर्नुहुन्छ, तपाईँले देख्नुभयो होला त्यो क्यारी फोरको अगाडिपट्टि एक घन्टामा त्यहाँ तपाईँको 200-300 जना नेपालीहरू पक्राउ खाइराख्नु भएको छ अहिले भर्खर। अहिले हामीले त्यहाँ लुकेर भिडियो बनाएर आएको म, एक घन्टामा 200-250 जना पक्राउ खानु भएको छ त्यहाँ सिआइडीको उसबाट। एकजना बापत 220 रुपियाँ तिर्छ। त्यो बाटो काट्न हामीले चाहिँ नजानेर भन्ने कि हेलचेक्राइ गरेर भन्ने कि, त्यहाँ नजिकै जेब्रा क्रसिङ छ, त्यहाँबाट क्रस नगरेर बिचबाट हामीले गर्दाखेरि नेपालीहरूले सब यहाँ आधाभन्दा बढी सङ्घ संस्थाका प्रतिनिधि साथीहरूले चाहिँ जरिवाना तिर्नु भएको छ। हेर्नु त, यो चाहिँ अब यो कुरो हामी पत्रकारहरूले लेख्न सकिएको छैन।
पक्कै पनि।
अब यस्तै छ हेर्नुहोस्, अब जाँदैछु, डिसिजन भयो। अन्तिममा मैले अब
पक्कै पनि अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। यहाँलाई केही भन्न मन लागेको छ जो मैले हामी आधा घन्टा यसरी बसिरहँदाखेरि जुन कुरा मैले सोध्न छुटाएँ, यहाँलाई आफूलाई भन्न मन लागेको थियो यो बिचमा भने हामीसँग सेयर गर्न सक्नुहुन्छ।
सन्दीप भाइलाई मैले के भन्न चाहन्छु भने तपाईँको भूमिका निकै ठुलो छ युएईमा। तपाईँले यस्ता किसिमका गतिविधिहरू बाहिर ल्याइदिनुहोस् जो सङ्घ संस्थाहरूले त्यसलाई कार्यान्वयन गराउन् र त्यो नेपालीहरूको पीडा चाहिँ त्यसलाई चाहिँ समस्यालाई समाधान गर्न मद्दत मिलोस्। र कतिपय सङ्घ संस्थाहरूले चाहिँ राम्रो काम गर्नुभएको छ, कतिपय सङ्घ संस्थाहरू चाहँदा चाहँदै पनि सक्नु भएको छैन र कतिपय सङ्घ संस्थाहरूको गतिविधि हामीले लेख्न सकिएका छैन। गतिविधिहरू चाहिँ गर्दै जानुहोस्।
यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। यहाँको पक्कै पनि नेपाल बसाइ सुखद हुनेछ हामी यो चाहन्छौँ र तपाईँ जसरी नै सधैँका लागि यहाँका युवाहरू, यहाँका मानिसहरू, नेपालीहरू नेपालमै बस्न चाहन्छन्, आफ्नै देशमा बस्न चाहन्छन् अनि कर्म गर्न चाहन्छन्, पक्कै पनि त्यो मौका यहाँले पाउनुभएको छ, त्यो अवसर यहाँले पाउनुभएको छ। पक्कै पनि धन्यवाद यहाँलाई।
धन्यवाद सन्दीप भाइ, समय मिलाइदिनु भयो, बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँ रहेका युएमा रहेका सबै नेपालीहरूले यहाँलाई सम्झिरहनेछन्।
भयो
हल्का बेला बेलामा टाउको हल्लाउनुहोस्।
भयो नि।
होइन, एकछिन, 10 सेकेन्ड। हल्का टाउको हल्का हल्लाउनुहोस्। ठिक छ नि है? प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी मध्यपूर्वको विकसित देश युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी।